साथीहरू नमस्कार। साथीहरू, यो भिडियो चाहिँ स्पेसली जेनजी भाइ बहिनीहरूको लागि। अब चाहिँ तपाईँहरू प्ले कार्ड लिएर सडकमा नआउनुस् प्लिज। यो हिसाबले जाने हो भने देश गृह युद्धमा जान्छ। त्यही भएर अब तपाईँहरू प्ले कार्ड लिएर आफ्नो घर, समाज, गाउँ, सहर हुँदै नेपाल अधिराज्यभरि घुम्नुस्। चेतनाको प्ले कार्ड। अब चुनाव आउँदैछ फागुन 21 मा। चुनावमा कुन कुन नेतालाई भोट नहाल्ने र कुन कुन नेतालाई भोट हाल्ने, यो नेतालाई भोट किन नहाल्ने, के कारणले नहाल्ने, यो नेताले के के गल्ती गर्यो अहिलेसम्म हैन, यो नेतालाई भोट किन हाल्ने, यो नेताले देशमा केही गर्न सक्ने क्षमता यो नेतामा छ र भोट किन हाल्ने, त्यो चेतनाको प्ले कार्ड चाहिँ अब आफ्नो घरबाट बाँड्न सुरु गर्नुहोस्। घर हुँदै समाज हुँदै नेपाल अधिराज्यभरि नै त्यो प्ले कार्डको चाहिँ, चेतनाको प्ले कार्डको चाहिँ आवश्यक छ। समय धेरै छैन अब है। तपाईँहरू यसरी सडकमा आएर प्ले कार्ड बाँडेर नेताको विरोध गरेर मात्रै हुँदैन, यो भद्रगोल भइसक्यो देशमा। त्यही भएर अब तपाईँहरूले चेतनाको प्ले कार्ड बाँड्न जरुरी छ। आफ्नो घरबाट बाबा आमालाई, फ्यामिलीलाई कन्भिन्स गर्नुहोस्, समाजलाई कन्भिन्स गर्नुहोस् र पुरै नेपाल अधिराज्यभरि कन्भिन्स गर्नुहोस्। अब चाहिँ यो चाहिँ चेतनाको लडाइँले चाहिँ हामीले जित्नुपर्ने हुन्छ। यी जति पनि नेताहरू, जति पनि भ्रष्ट नेताहरू छन्, यिनीहरूलाई कसरी बहिष्कार गर्ने त? तपाईँहरूलाई मन नपर्ने नेतालाई अब बहिष्कार गर्ने भनेको नै फागुन 21 गते हो। त्यही भएर सबैजना सचेत भएर अगाडि बढ्नु होला। यसरी विद्रोह गरेर सधैँ सडकमा आएर चाहिँ अब हुनेवाला केही पनि छैन। अब चेतनाको प्ले कार्ड बाँड्न सुरु गर्नुहोस्। Thank you so much.